कौशी खेती सम्बन्धी सम्पूर्ण जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आफ्नै घरबाट कृषि सुरु गरौँ। कौशी खेती। कौशी खेतीको परिचय। कौशी खेती भनेको के हो? कौशी खेती भनेको एक किसिमको करेसाबारी खेती नै हो। धेरैजसो घरको छानामा गर्ने गरिएको भएर यसलाई कौशी खेती भनिन्छ। विगतको समयमा कौशी खेतीको लोकप्रियता बढ्दै गएको देखिन्छ। कौशी खेती गर्ने विभिन्न तरिकाहरू: गमलामा राखेर, ग्रोब्यागमा राखेर, माछाको क्रेट अथवा फार्ममा राखेर, खाली जमिनमा। गमलामा राखेर धेरै अघिदेखि नै खेती गरिन्थ्यो। प्लास्टिक, माटो, सिमेन्ट आदिको गमला बजारमा किन्न सकिन्छ। ग्रोब्यागमा राखेर अहिले ग्रोब्यागमा राखेर कौशी खेती गर्ने चलन पनि बढ्दै आएको छ। यो अरू भाँडाभन्दा निकै हलुको र पैसा पनि सस्तो पर्ने भएकाले यसको लोकप्रियता कौशी खेती गर्ने मानिसमा बढेको छ। ग्रोब्यागहरू विभिन्न आकारको हुन्छ। माछाको क्रेट अथवा फार्ममा राखेर। माछा राख्ने क्रेट अथवा फार्ममा माटो राखेर पनि कौशी खेती गर्न सकिन्छ। यस्तो क्रेटहरू माछा बजारमा किन्न सकिन्छ। खाली जमिनमा कौशी खेती सिधै खाली जमिन माटो भएकोमा पनि गर्न सकिन्छ। कौशी खेतीका मुख्य फाइदाहरू। कौशी खेतीबाट उत्पादन भएका खानेकुरामा के कस्ता कीटनाशक र मल प्रयोग छन् हामीलाई थाहा हुन्छ। कौशी खेतीबाट दैनिकी ताजा सागसब्जी खान सकिन्छ। कौशी खेतीबाट चरा, मौरी र अन्य धेरै उपयोगी प्राणीहरूको लागि स्वागतयोग्य ठाउँ सिर्जना हुन्छ। कौशी खेती आर्थिक रूपमा पनि लाभदायक हुन्छ। यसबाट पैसा बचत गर्न सकिन्छ। बगैँचामा काम गर्यौँ भने हामीले कुनै न कुनै प्रकारको नियमित व्यायाम गरिरहेको हुन्छौँ। कौशी खेतीको लागि चाहिने जमिन। एकदमै थोरै ठाउँबाट पनि कौशी खेती सुरु गर्न सकिन्छ। यसको लागि न्यूनतम 10वटा गमला अट्ने ठाउँ भए सुरु गर्न सकिन्छ र यदि धेरै जमिन छ भने यसलाई जति पनि ठुलो गर्न सकिन्छ। कौशी खेतीमा प्रयोग गरिने माटो, कोकोपिट र भर्मी कम्पोस्ट। माटो 33%। कौशी खेती गर्नको लागि एक भाग माटो राख्नुपर्दछ। यसो गर्नाले बिरुवाले सम्पूर्ण माटोमा हुने गुण प्राप्त गर्दछ। भर्मी कम्पोस्ट 33%। गडेउलाको मलबाट बनाइएको जैविक मललाई नै भर्मी कम्पोस्ट भनिन्छ। भर्मी कम्पोस्टको गुणहरू यस प्रकार छन्। अरू मलभन्दा भर्मी कम्पोस्ट मल थोरै मात्रामा प्रयोग गर्दा पर्याप्त हुन्छ। भर्मी कम्पोस्ट मलमा कुनै किसिमको गन्ध हुँदैन, जसले गर्दा यसलाई घरमा मजाले राख्न सकिन्छ। जीवाणुहरूको मात्रा पनि भर्मी कम्पोस्टमा अन्य मलभन्दा धेरै हुन्छ। भर्मी कम्पोस्टमा कुनै किसिमको पनि विषालु गुण हुँदैन। कोकोपिट 33%। कोकोपिट भनेको नरिवलको बोक्रा र जटालाई पिनेर बनाइएको एक प्रकारको जैविक वस्तु हो। कौशी खेतीमा कोकोपिटको लोकप्रियता बढ्दै गएको देख्न सकिन्छ। कोकोपिटमा कुनै किसिमको पनि केमिकल मिसाइएको हुँदैन। कोकोपिट प्रयोग गर्नुको फाइदाहरू यस प्रकार छन्। कोकोपिट माटोभन्दा कम वजनको हुन्छ, जसले गर्दा गमला, ग्रोब्यागलाई सजिलै एक ठाउँबाट अर्को ठाउँ सार्न सकिन्छ। कोकोपिटमा बिउ उम्रने दर सामान्य माटोभन्दा धेरै हुन्छ। कोकोपिटमा हावा मजाले खेल्न पाउँछ, जसले गर्दा जरा मजाले फैलिन पाउँछ। कोकोपिटलाई दोहोऱ्याएर प्रयोग गर्न सकिन्छ। कोकोपिटले पानीलाई सोस्ने काम गर्छ, जसले गर्दा पानी राख्न बिर्सियो भने पनि बिरुवालाई धेरै क्षति पर्दैन। माटो, कोकोपिट र भर्मी कम्पोस्ट प्रयोग गर्ने विधि। सुरुमा कोकोपिटलाई राम्रोसँग पानीमा भिज्न दिनुपर्दछ। बराबर मात्राको दरले 1/3 भाग माटो, 1/3 भाग कोकोपिट र 1/3 भाग भर्मी कम्पोस्ट मिसाउनुपर्छ। यो मिश्रणलाई गमला वा ग्रो ब्यागमा भर्न सकिन्छ। बिरुवालाई सारिसकेपछि थोरै पानी हालिदिनुपर्छ।
कौशी खेतीको लागि सिँचाइ। कौशी खेती धेरैजसो सहरी क्षेत्रमा गरिने भएकाले कुनै कुनै ठाउँमा पानी पर्याप्त मात्रामा नपाइन सकिन्छ। त्यसकारण सिँचाइको लागि कौशी खेती सुरु गर्नु अगाडि नै व्यवस्था गरिसक्नुपर्छ। सामान्यजसो दुई किसिमको सिँचाइ प्रविधि कौशी खेतीमा गरिएको देख्न सकिन्छ। परम्परागत हातबाट सिँचाइ। कौशी खेतीको लागि परम्परागत तरिकाले विभिन्न भाँडाबाट बोट बिरुवामा पानी दिन सकिन्छ। थोपा सिँचाइ प्रविधि। ठुलो जग्गामा कौशी खेती गर्दा थोपा सिँचाइ प्रविधिको प्रयोगबाट थोरै पानीको प्रयोग हुन्छ। थोपा सिँचाइ प्रविधि जडान गरिसकेपछि बेला बेलामा बोट बिरुवालाई पानी हातबाट दिन पर्दैन। बिरुवाको छनौट। कौशी खेती गर्नका लागि आफ्नो परिवारमा कति जहान हुनुहुन्छ र आफ्नो परिवारलाई कुन कुन सागसब्जी मनपर्छ त्यो छानेर राख्न सकिन्छ। कौशी खेती सुरु गर्दा चलिरहेको सिजनमा लाग्ने तरकारी राम्रो र सजिलो हुन्छ। कौशी खेतीका प्रमुख किराहरू टुटा, सेतो झिङ्गा, फलको गवारो, फेदकतुवा, लिफ मिनर, लाही, सुलसुले, गवारो। किराको रोकथाम र उपचार। कौशी खेतीमा कुनै पनि विषादी र हानिकारक केमिकल प्रयोग नगरेको एकदम उत्तम मानिन्छ। यदि किराहरूले सताएको छ भने त्यसको लागि जैविक समाधान यस्तो छ। लसुन, खुर्सानी र साबुन पानी, निमको तेल, बेकिङ सोडा, येल्लो ट्र्याप। कौशी खेतीमा देखिने प्रमुख रोगहरू डडुवा, ओइलाउने, भाइरस, डाँठ कुहिने, भेट्ना कालो हुने, थोप्ले रोग, खरानी रोग, निमाटोड, डाँठ खोक्रो हुने। यी सबै रोगहरू सुरुमै आउन नदिनु उचित हुन्छ। सबै रोगलाई काम लाग्ने घरेलु मिश्रण। एउटा भाँडामा 1 लिटर पानी राख्नुहोस्, 100 ग्राम दही, 200 ग्राम सक्खर, 100 ग्राम उसिनेको चामल, 50 ग्राम इस्ट पाउडर। यी 5 तत्त्वलाई राम्रोसँग घोलेर 7 दिनलाई राख्नुहोस् अनि आफ्नो बारीमा प्रयोग गर्नुहोस्। हाम्रो भिडियोबाट कौशी खेतीबारे केही सिक्नुभयो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला।